हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. म चाहिँ आज पोर्क करी बनाउन गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा चाहिँ म मेथी फुराउन गइरहेको छु। बङ्गुरमा मेथी राम्रो हुन्छ कि। अब यो मेथी चाहिँ रातो रातो भयो। अब यहाँ चाहिँ मासु हाल्छु म। यो सबै पहेँलो भइरहेछ त लसुनको पात त। बङ्गुरको मासुमा हाल्नु भन्या। साग। धनियाँ र जिरा यो चाहिँ यसरी सिलौटोमा पिसेको राम्रो होता है, हमको पसंद आता है। यो बजारको प्याकेटको मसलाले चाहिँ पेटको बिरामीलाई अलि राम्रो गर्दैन, त्यही भएर। अदुवा लसुन, अब यो अदुवा लसुन पनि अलिक खरियो। अब चाहिँ म यो अलिकति के अरे मिट मसला राख्छु थोरै, किनकि मैले यहाँ अघि नै यो धनियाँ र जिरा पिसेको छु नि त, त्यही भएर अब यो पनि राखिदिन्छु। यसलाई चलाउने राम्ररी, मसला पनि पाक्नुपर्छ। मसला पाकेन भने राम्रो त्यसको स्वाद आउँदैन। यो पोर्कमा सेतो मासु छैन, त्यही भएर कस्तो ड्राई भयो कि, कालै कालो हौमासु मात्रै। अब यसमा चाहिँ नुन पनि राखौँ स्वाद अनुसार। त्यति लाग्दैन कि यो नुन, किन हो पनि, त्यही भएर म चाहिँ 3 स्पुन लगाइदिएँ। यसमा बोसो नआएर मैले चाहिँ तेल एड गरिदिएँ कि अलिकति यहाँ। चचचचचच पाकिरहेको छ मासु, दामी दामी। अब म टमाटर राखेँ है। यतिको चाहिँ हुनु पऱ्यो नि त मासु भनेको।
अब चाहिँ यसमा यो लसुनको खर्सानी राख्छु। अब यसमा चाहिँ यो सिजनिङ लिक्विड सस हो, यो राम्रो हुन्छ कि यो पोर्कमा चाहिँ हामी सबैले खाने गर्छ। ल, आजको मेरो यो पोर्क करी पनि रेडी भयो। मेरो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। Thank you.